बेपत्ता नर्स ममता काफ्ले अपडेट, शव अझै भेटिएन, सिंगल हिल पार्कमा गाडीको आशंका। अमेरिकामा बेपत्ता नर्स ममता भट्ट काफ्लेको शव अझै भेटिएको छैन, तर प्रहरीले सिंगल हिल पार्कमा गाडीको आशंका गरेर खोजी सुरु गरेको छ। शुक्रबार मनासस पार्क प्रहरी र प्रिन्स विलियम काउन्टीको खोज तथा उद्धार टोलीले राति सिंगल हिल पार्कमा खोजी गरेको छ। ममता बेपत्ता परेको र शव लुकाएको अभियोगमा ममताका श्रीमान नरेश भट्टलाई प्रहरी हिरासतमा राखिएको छ। प्रहरीले खोजीका क्रममा उनलाई पार्कमा पुर्याएको सूचना प्राप्त भएको जनाएको छ। अदालतका कागजातहरूमा प्रहरीले नरेशको घरमै बाथरुममा रगतको हाल फेला पारेको छ, जहाँ रगत जमेको देखिएको छ। ममता काफ्ले बेपत्ता घटना हुनुभन्दा महिनौ अघि उनका श्रीमान नरेश भट्टले कम्प्युटरमा श्रीमतीको मृत्युपछि विवाह गर्न कति समय लाग्छ भन्ने बारे सर्च गरेको खुलासा भएको छ। नरेशले आफ्नो कामको कम्प्युटरमा श्रीमतीको मृत्युपछि विवाह गर्न कति समय लाग्छ भन्ने बारे गुगल गरेको पत्ता लागेको अभियोजकले सोमबार अदालतमा बताएका थिए। जुलाई 31 देखि नै ममता परिवारको सम्पर्कमा छैनन्। नरेशले यो बीचमा कसैलाई खबर गरेका छैनन्। अगस्त 1सम्म ममताको दुई सिफ्ट छुटेपछि मेडिकल सेन्टरका सहकर्मीले प्रहरीलाई खबर गरेका थिए। मनासर पार्कका एक प्रहरी खबर भएको भोलिपल्ट उनको घरमा पुगे पनि नरेश भट्टले प्रहरीमा रिपोर्ट गर्न अस्वीकार गरेका थिए। उनले एकैपल्ट अगस्त 5मा मात्रै प्रहरीलाई खबर गरेका हुन्। दर्शकवृन्दहरू, तपाईँहरूलाई ममताको बारेमा के लाग्छ त? पक्कै पनि कमेन्ट गरिदिनुहोला र साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अनलाइन खबरलाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला।